दर्शकबिन, यतिखेर हामी त्रिभुवन विमानस्थलको यो डोमेस्टिक एयरपोर्टमा छौँ। देख्न सक्नुहुन्छ हर्क साम्पाङ यहाँ आइराख्दाखेरि यतिखेर देख्न सक्नुहुन्छ एयरपोर्टमा यतिखेर स्वागत गर्नको लागि यहाँ घुइँचो देख्न सक्नुहुन्छ।
कतिको खुसी हुनुहुन्छ यहाँको परम मित्र बालेन्द्र शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ?
जनताले चुन्नुभयो, अब जनता नै सार्वभौम हुन्छ। जनताले जसलाई चुन्नुभयो उसलाई हामीले मान्नुको विकल्प छैन।
बालेन शाह पनि उहाँलाई एकदम मैले भोट दिएको है।
हर्क साम्पाङलाई नि प्रधानमन्त्रीको कुर्सीमा देख्ने चाहना छ तपाईँहरू सबैको?
हो, एकदम नै एकदम नै एकदम ढिला छिटा होइन, ढिलो छिटो देख्न चाहन्छौँ।
बालेन शाह प्रधानमन्त्री बन्दैछन्, कतिको आश छ अब यो युवाहरूले देश बनाउँछ भनेर?
अब युवाहरूले नै बनाउने हो देश, युवाले देश बनाउनुहुन्छ भन्ने पूर्ण विश्वास छ मलाई। र।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
देख्न सक्नुहुन्छ यहाँ जय माटो भन्दै हुनुहुन्छ र यहाँ देख्न सक्नुहुन्छ हम्मे हम्मे भएको छ यहाँ हर्क साम्पाङलाई यहाँ उहाँहरूले खाता मालाले स्वागत गर्नको निम्ति आइराख्दाखेरि यो दृश्य हामीले देखाइरहेका छौँ। पहिलोचोटि यतिखेर माननीय भइसकेपछि चुनाव पश्चात हर्क साम्पाङ काठमाडौँमा आउँदाखेरि यो दृश्य हो दर्शक देख्न सक्नुहुन्छ। यो दृश्य देख्न सक्नुहुन्छ हर्क साम्पाङलाई भेट्नको निम्ति फोटो खिच्नको लागि यहाँ हम्मे हम्मे भएको यो अवस्था देख्न सक्नुहुन्छ। यो अवस्था देख्न सक्नुहुन्छ, भव्य स्वागत भएको छ हर्क साम्पाङज्यूलाई। निकै नै ठुलो यहाँ उहाँलाई सुरक्षा दिइराख्नु भएको छ।
अब हर्क सर, तपाईँ अब संसदमा के हुन्छ तपाईँहरूको? अब हुन त यहाँको चाहना त प्रधानमन्त्री बनाउँ भन्ने थियो, मत पनि त्यो हिसाबले माग्नु भएको थियो, जनताले एक हिसाबले त्यो हिसाबले अनुमोदन गरेन। अब संसदमा यहाँहरूको प्रतिनिधित्व कस्तो हुन्छ? अब
राम्रो कामलाई हामी समर्थन गर्छौँ, नराम्रो काम गर्यो भने हामी खबरदारी गर्छौँ, रोक्छौँ।
हजुर, जस्तो कि अबको संसदमा यहाँलाई के भन्छ, खरो प्रतिपक्षीको रूपमा जनताले अपेक्षा गरेका छन्, के हुन्छ यहाँहरूको भूमिका अब?
हो, हामी प्रतिपक्षमै रहन्छौँ, प्रतिपक्षमै रहन्छौँ।
हजुर, अब के छ तपाईँहरूको अब विभिन्न कुराहरू, अब यहाँहरूको 7जना सांसदहरू यहाँको पार्टीबाट हुनुहुन्छ, अब यहाँहरूले कसरी अगाडि बढ्ने योजना बनाइराख्नु भएको छ अहिलेको अवस्थामा?
त्यही हो, अब देश र जनताको पक्षमा सरकारलाई चेक एन्ड ब्यालेन्स गर्छौँ हामी।
हजुर हजुर
राम्रो कामको समर्थन हुन्छ नै, नराम्रो काम भयो भने त्यसलाई चाहिँ खबरदारी हामी गर्छौँ।
हजुर, कतिको खुसी हुनुहुन्छ यहाँको परम मित्र बालेन्द्र शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ?
जनताले चुन्नुभयो, अब जनता नै सार्वभौम हुन्छ।
हजुर हजुर
जनताले जसलाई चुन्नुभयो उसलाई हामीले मान्नुको विकल्प छैन।
हजुर, जस्तो कि यो तुइनलाई विस्थापन गरेर यहाँले झोलुङ्गे पुलको जुन अभियान लिनुभयो, यो अहिले पछिल्लो समय अत्याधिक विवादमा छ, के भन्नुहुन्छ यो बारे चाहिँ हजुरले?
विवाद छैन त्यहाँ, हामी झोलुङ्गे पुल बनाउँछौँ।
हजुर हजुर,
टोलीले स्टडी गरिरहेछ, फर्केपछि हामी फेरि तपाईँको अर्को टोली, हामी कन्स्ट्रक्सनको टोली जान्छौँ।
भनेपछि त्यो विषयमा तपाईँहरूको अहिले स्टडी भइराखेको छ।
सबै खुसी हुनुहुन्छ। हजुर
हजुर,
जस्तो कि मान्यज्यू, जसरी तपाईँ यसरी संसदमा आउनु भएको छ, 7जना तपाईँहरूको सांसद छन्, राष्ट्रिय स्वतन्त्र पार्टीले सजिलैसँग सरकार बनाउने अवस्था छ, तर दुई तिहाईका लागि तपाईँहरूको साथ र सहयोगको आवश्यकता पर्ने देखिन्छ।
छ।
यो अवस्थामा सङ्घ संस्कृति पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाईको लागि आवश्यक पर्यो भने कसरी सहयोग गर्छ?
अब के को लागि दुई तिहाई उहाँहरूलाई चाहिन्छ, पहिला त त्यो कुरा हामी बुझ्छौँ होइन। अब उहाँहरूलाई दुई तिहाई के को लागि चाहिने हो भन्ने कुरा बुझ्छौँ। त्यस पछाडि राम्रो कुरा हो भनेदेखि मैले अघि भनिहालेँ है, राम्रो कामको लागि हामीले सधैँभरि सबैलाई नै सहयोग गर्ने के अरे रहन्छ। अब नराम्रो काम हुन्छ यदि भने चाहिँ फेरि त्यसमा
जस्तो कि तपाईँहरू यदि राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि अवस्थामा कुनै पनि ठाउँमा सरकारमा सहभागी हुनुहोस् भनेर केही
त्यो हाम्रो अहिले छैन, हामीलाई त्यो म्यान्डेट होइन।
सरकारमा सहभागी हुनुहुन्न, यदि देश बनाउने अभियानमा म्यान्डेट भन्दा पनि आउन सक्नुभयो भने के गर्नुहुन्छ?
हामीलाई म्यान्डेट त्यो छैन होइन, हामीले त्यो विषयमा सोचेको छैन। हामी म्यान्डेटै त्यो छैन नि त, सरकार चला भन्ने म्यान्डेटै होइन। त्यसले गर्दा
तपाईँले बालेन शाह प्रधानमन्त्री बन्नुभन्दा रवि लामिछाने बन्नुपर्छ भनेर एकपटक होइन पटक पटक भन्नुभएको छ कि किन भन्नु?
अब त्यो मैले भनेको छु कारण, त्यसको पनि कारण छ। उहाँ चाहिँ अलिक बोल्नुहुन्छ।
भनेपछि बोल्ने मान्छे प्रधानमन्त्री हुँदा बेस भन्नुभयो तपाईँले?
प्रतिपक्षले त हामीले प्रतिपक्षले त प्रश्नहरू गर्छ नि त, प्रश्नको उत्तरहरू होइन।
बोल्न सक्ने भन्न खोज्नु भएको कि काम गर्न सक्ने भन्न खोज्नु भएको?
यस्तो छ, अब हामी भनेको आवाज उठाउने ठाउँमा छौँ। हामीले सोधेका जनताको प्रश्नहरूको उत्तर चाहिँ होइन बियालो गरेर होइन तपाईँको चाहिँ के अरे विस्तारमा है दिन सक्ने, समय दिन सक्ने खालको मान्छे चाहिन्छ भन्न खोजेको मैले।
चुनाव अगाडि त मै प्रधानमन्त्री बन्छु, म प्रधानमन्त्री बन्छु भनेर ठोकुवा गर्नुभएको थियो। सबै जति पनि सभामा जानुहुन्थ्यो अर्को सम्पाङ अब प्रधानमन्त्री बन्छ भन्दै हुनुहुन्थ्यो, तर त्यो त्यो स्थिति बनेन, के गर्नुहुन्छ अब?
हो हो, सबैले भनेको थिएँ, सबैले भने सबैले भने, त्यो सबैले भनेको थिए, केपी ओलीले पनि भनेको थियो, गगन थापाले पनि भनेको थियो, कुलमान घिसिङले पनि भनेको थियो, हर्क साम्पाङले पनि भन्यो। ल
भनेपछि नेताहरूको बोलीमा चाहिँ विश्वसनीयता हुँदैन रहेछ भन्ने कुराले यसले
होइन, विश्वसनीयता त यस्तो छ, जनताले चुनेको भए हुन्थ्यो, अब जनताले चुनेन, त्यसमा अब जनताको फेरि निर्णयभन्दा ठुलो त मेरो तपाईँको बोली त होइन।
समीक्षा गरौँ न, किन चुनेनन्?
त्यो अब जनतालाई नै सोध्नुपर्छ,
अनि तपाईँहरूले चाहिँ आन्तरिक समीक्षा गर्नुभएको छैन?
जनतालाई नै सोध्नुपर्छ। त्यो एउटा लहर थियो, लहर लहर र लहरमा है, यति भनौँ।
संस्कृति पार्टीले भत्केको सिंहदरबार बनाउँछ भन्नुभएको छ, के भन्नुहुन्छ?
त्यो यस्तो छ, त्यो तपाईँको चाहिँ नि हाम्रो सिमानामा हो भने बनाउनु हुँदैन भन्छु म। हाम्रो भूगोलभित्र भने हुँदैन, हाम्रो भूगोलमा हो भने हुँदैन भन्छु म त।
संसदको बैठक पहिलो बैठक पनि हुँदैछ, पहिलो बैठकमै तपाईँले एमसिसीको विषय उठाउँछु भनेर भन्नुभएको छ, तपाईँले
हो हो, हामी त्यो प्रस्ताव पेस गर्छौँ,
प्रस्ताव पेश गर्नुहुन्छ। दार्चुलाको पुलको विषयमा के छ तपाईँको?
बनाउँछौँ। अब त्यति भनौँ है अहिले।
त्यहाँका सांसदहरूले त विरोध गरिराखेका छन्, यो हर्क साम्पाङले चाहिँ उपस्थिति नबुझेर काम गर्न थालेको भन्नुभयो।
त्यसो भने उहाँहरूले बनाउँदा हुन्थ्यो नि त, विरोध गर्नुहुन्छ भने उहाँहरूले बनाउँदा हुन्छ त।
यता दाइ, श्रम संस्कृति पार्टीले भत्केको जलेको सिंहदरबार आफ्नो क्याम्पेन लगेर सिंहदरबार बनाउँछ भन्ने आएको छ, के भन्नुहुन्छ?
अब त्यो काम गर्ने औजार चाहिँ अर्कै पार्टीलाई दिएको छ होइन, जनताले औजार बिना हामीले काम कसरी गर्ने होला र? तर पनि त्यसमा हामी सोध्छौँ।
अनि तर श्रम गरेर हामी देश बनाउँछौँ भन्नुभएको छ तपाईँले।
सिंहदरबारमा बेल्चा चल्छ, सिंहदरबारमा बेल्चा चल्छ।
हजुर, सिंहदरबारभित्र चलाउनु पर्छ होला।
हजारौँको सङ्ख्यामा मानिसहरूले घेर्नु भएको छ, समर्थकहरूले घेर्नु भएको छ र उहाँले केही कुराहरू पनि राखेर गइसक्नु भएको छ। यद्यपि यतिखेर फोटो खिच्ने खिचाउनेहरूको यो घुइँचो देख्न सक्नुहुन्छ। हर्क साम्पाङप्रति जुन माया ममता स्नेह यहाँ डोमेस्टिक एयरपोर्टमा देख्न सक्नुहुन्छ। निर्वाचित भए पश्चात पहिलो पटक काठमाडौँ आइराख्दाखेरि यो हर्क साम्पाङको क्रेज तपाईँले देख्न सक्नुहुन्छ। काठमाडौँको मुटु राजधानीमा यहाँ देख्न सक्नुहुन्छ। अझै पनि यहाँ फोटो र भिडियो खिच्नेको यहाँ घम्साघम्सी छ। सबैजना फोटो खिच्नको लागि यहाँ आइराख्नु भएको छ। हर्क साम्पाङज्यू भन्दै यतिखेर खाता माला ओढ्नेको ओहिरो यो देख्न सक्नुहुन्छ। यो अवस्था देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ,
अब कति बजी हुन्छ त्यो अब अहिले त्यो जानकारी हुन्छ तपाईँहरूको उमा आउँछ।
देख्न सक्नुहुन्छ। यो अवस्था यतिखेर हामीले तपाईँलाई डोमेस्टिक एयरपोर्टबाट देखाइरहेका छौँ। हर्क साम्पाङ काठमाडौँ आइराख्दाखेरि यति धेरै जनसमर्थन प्राप्त गर्नुभएको छ र भर्खरै मात्र गाडी चढेर देख्न सक्नुहुन्छ। I love you को ओहिरो छ। र अहिले मान्यज्यू अब केही समयपछि शपथ ग्रहण गर्नको निम्ति जानुहुन्छ र यो
सजिलो छ हेर्नु त, नेता एक्लै जानुभयो। लु जाऊ, कति सजिलो होइन?
कति होइन मजाले सजिलो यस्तो हुनुपर्छ, जनताले मजाले भेट्न पाइराख्नु भयो।
नेता भनेको यस्तो हुनुपर्छ। अहिले ताल पऱ्यो भने तल जम्मै बारी चाहिँ एकदमै बाटै ब्लक हुन्थ्यो होइन, सेना पुलिस लाएर अहिले चाहिँ स्वाटै हिँडिदिनु भयो भनेपछि यति सजिलो हुनुपर्छ। ल thank you.
जोगाउनै गाह्रो भयो नि त तपाईँहरूको नेतालाई अध्यक्षलाई।
जोगाउन त्यति गाह्रो होइन, सहज बनाइदिएको मात्रै हो है। पत्रकारज्यूहरूलाई हामीले सहज बनाइदिएको हो।
सहज बनाउनु भयो।
अनि उहाँ अध्यक्ष माननीयज्यूलाई माला चाहिँ पाइन्छ, अझै पनि पाइन्छ, ठाउँ छ।
खै अनि यो माला लाउनै पाउनु भएन तपाईँले?
ल हस्, thank you.
अझ नि पाइन्छ? यत्रो माला लिएर आउनुभयो, के भन्नुहुन्छ?
पाइन्छ छ नि,
दुःख लागेको छैन तपाईँलाई?
दुःख लाग्ने नै होइन, हामी त अब अन्त्य हुने होइन त, सुरुवाती हुँदैछ। अनि कहाँ चाहिँ यो चाहिँ यत्रो माला छ, झोलामा यस्तो सम्मान कार्यक्रम छ। हस्, thank you.
अध्यक्षज्यूलाई माला लाउनै पाउनु भएन माइतीलाई।
होइन लाउने हो नि, माइतीलाई लाउने हो। यहाँ चाहिँ अरूलाई सहज बनाइदिन पर्यो कि, हामी त भेटिरहेको छौँ। ल हस् हस् हस्, thank you. ल जय माटो, जय माटो है, जय देश, जय श्रम संस्कृति पार्टी, जय हर्क साम्पाङ।
ल जय माटो, जय माटो,
ल ल।
जय माटो।
गर्थ्यो।
हर्क जस्तो चाहिँ हुनुपर्छ, काम गर्ने सबैलाई, यो बेरोजगारीहरूलाई काम लाउने हुनुपर्छ। हामी जान चाहन्छौँ, बालेन शाह त टक्क यस्तो यस्तो गर्नुहुन्छ। हजुर, अब हर्क साम्पाङ जस्तो हुनु, हामी बेरोजगारीहरू काम पाइन्छ, काम श्रमदानमा जानु पाइन्छ। हेर्नु उहाँहरू, हामी सबै चाहन्छौँ। यहाँको कति बेरोजगारी छौँ हामी होइन, त्यसले गर्दाखेरि बालेन साहब पनि उहाँलाई एकदम मैले भोट दिएको है उहाँलाई पहिलाको केटीमा, अहिले मेयरमा उहाँ पनि एकदम धेरै एकदम मन बन्दै
हेर्नुहोस् त, तपाईँले भोट दिएको मान्छे त अब त प्रधानमन्त्री बन्दैछ।
खुसीकै कुरा हो
हुनुहुन्छ, खुसीकै कुरा हो, उहाँ पनि गर्नुहुन्छ। तर हर्क साम्पाङ जस्तो श्रमदान लाउनुहुन्न नि, कति त आउँछ नि। लो यो विषयमा चाहिँ हजुरहरू बोल्नु पर्यो। हामी जस्तो मान्छे हेर्नु, तपाईँहरूले एकजना उठाउनुहुन्छ, कतिजना श्रमदानमा जान्छौँ, केही न केही बन्छ त्यहीँबाट हाम्रो देश सानो
होइन, अब हर्क बालेनले सबै मिल्न पर्यो भन्छन् नि फेरि धेरै जनताहरूले।
हो नि। बालेन शाह फेरि यस्तो
बाटै अलग छ त कसरी मिल्ने के?
टक्क हिरो जस्तो हुनुहुन्छ
बाटै अलग छ।
होइन, जसरी बाटो त देश बनाउने होइन र यो देश नेपाललाई।
कि, हिरो जस्तो उहाँलाई त हिरो
देश बनाए तापनि बनाउने तरिका फरक छ नि। उहाँहरू ऋण ल्याएर बनाउँ भन्नुहुन्छ, उहाँ श्रमदान गरौँ आफ्नै देशमा केही गरौँ भन्नुहुन्छ नि त, त्यो फरक छ नि त हजुरको, होइन?
धेरै विश्वको गरिब
भनेपछि शैली चाहिँ हर्क साम्पाङ जस्तो शैली अपनाउनु पर्यो, देश बनाउने हो भने।
हो, यो पर्यो के हामीलाई चाहिँ त्यो भन्न चाहन्छौँ कि अहिले के त जनतालाई त टाउकोभरि ऋण बोकाएर चाहिँ के काम त नि, होइन?
होइन होइन, मतलब उहाँ चाहिँ
गर्नु पर्यो नि त, श्रमदान गरेर आफूले सकेको काम गरेर जनतालाई हप्ताको एक दिन भए पनि काम लगाउन सक्नु पर्यो नि, हो कि होइन भन्नुहोस् त?
के अरे कपडा लाएर ठिक उहाँ चाहिँ के अरे काम लाउने हो, उहाँ चाहिँ हेरेर
भनेपछि हर्क साम्पाङज्यूले भने जस्तै बालेन भन्दा रवि पो ठिक हो कि बालेन त बोल्दै बोल्दैन भन्छ नि, हर्क साम्पाङज्यूले
अब उहाँ चाहिँ हर्क साम्पाङको विचार हो, उहाँले चाहिँ अब के सोचेर भन्नुभएको छ होइन, अब उहाँले राम्रै सोचेर भन्नुभयो होला।
हर्क साम्पाङ जनता
राम्रो सोचेर भन्नुभयो। भनेपछि एक न एक दिन हर्क साम्पाङलाई नि प्रधानमन्त्रीको कुर्सीमा देख्ने चाहना छ तपाईँहरू सबैको।
हो, एकदम नै एकदम नै एकदम ढिला छिटा होइन, ढिलो छिटो देख्न चाहन्छौँ। हुन्छ उहाँ एक दिन न एक दिन हुन्छ सबैतिरबाट।
तपाईँहरूले पनि साथ दिनु पर्यो। हामीलाई काम चाहियो, बेरोजगार भएर मोटो भयो, श्रमदान गर्नु पर्यो, श्रमदानले देश
अब यसपालिको
एउटा
बन्छ।
कुरा चाहिँ हाम्रो पत्रकार दाजुभाइहरूले चाहिँ
रोजगार चाहियो सबैजनालाई।
रोजगार चाहियो बालेन शाहले भए पनि, रवि लामिछाने, हर्क साम्पाङले भए पनि, जसले भए पनि रोजगार दिनु पर्यो हामीलाई।
योभन्दा अगाडि पनि उहाँलाई
हामी हजुर
दार्चुलाको झुलुङ्गे पुल बनाउँछ नि त श्रमपिता भनेर जसलाई हर्क साम्पाङ भन्छन्,
आमामामामा हेर्नुहोस्, हामी सबैले बनाउने हो।
हामी नै रेडी भएको छौँ कि दार्चुलाको पुल बनाउन जानको लागि। दार्चुलाको पुल जसरी पनि बन्छ, हामी बनाउँछौँ यसपालि होइन।
यस्तै काम गरोस् कि रवि र बालेनले पनि, हामी उहाँको पनि साथ छौँ। हर्क साम्पाङले जस्तो गरोस् उहाँ, हामी काठमाडौँको मान्छेले सबैले साथ दिन्छौँ।
अहिले चाहिँ उहाँहरूको लागि त्यहाँको पुल
कसम से हो, यही तरिकाले गरोस्। हाम्रो देश के अरे बेसरी गरिब छ कि हाम्रो देश, त्यसले गर्दा अलिकति उठ्नलाई हर्क साम्पाङको नीति चाहियो, अरूको त्यो मालिक भएर होइन।
होइन, पुल बन्छ अहिले बन्छ, हामीले तर बनाउने चाहिँ त्यहाँको जनताहरूले आवाज उठाइरहनु भएको छ, बन्छ नै।
हजुर
दार्चुलामा पुल बन्छ, हामी बनाउँछौँ।
उहाँले भन्नु पर्यो नि, भन्न त सबैले भन्दैन।
हामी श्रमदान गर्न जानको लागि काठमाडौँमा हामी जस्तो युवा चाहिँ उहाँ दिदी म हामी सबै जाने, किन नजाने त?
ए काठमाडौँबाट अब दार्चुला जाने पुल बनाउन?
दार्चुला चाहिँ हाम्रो नेपालभित्र पर्दैन?
हो नि, पर्छ नि, हो नि।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ यार? दार्चुला कहाँ पर्छ त तपाईँलाई थाहा छ त? मैले तपाईँलाई क्वेसन गरिरहेको छु, दार्चुला कहाँ पर्छ?
तपाईँ जानु भएको छैन? म त चारचोटि गएको छु दार्चुला।
दार्चुला गएको छैन, तर पनि तपाईँहरू चारचोटि जानुभएको छ। तपाईँहरूले किन पहिलादेखि आवाज उठाइरहनु भएको छैन दार्चुलालाई?
हामी त उठाइरहेको छौँ पटक पटक, त्यही भएर तपाईँहरूको इन्टरभ्यू लिन आएको छौँ, हर्कजीलाई स्वागत गर्न आएको छौँ।
दार्चुला के नेपालभित्रै पर्दैन?
तपाईँहरूसँगै देश बनाउने मान्छेलाई एकजुट भएको हेर्न चाहन्छौँ हामी जनताहरू, युवाहरू।
ठिक छ त, आउनुभयो तपाईँहरूले पहिला, एकदम खुसीको कुरा हो यो कुरा भनेको। तपाईँहरूले आवाज उठाइदिनु भयो, एकदम राम्रो छ होइन। तर हामीले दार्चुला पनि नेपालभित्रै पर्छ होइन भनेर चाहिँ हामीले चाहिँ समग्रमा विकासको लागि चाहिँ अघि लानुपर्छ। र दार्चुलाको समस्या अहिले हर्क साम्पाङजीले बोलेर चाहिँ देशभरि नै अब अहिले भाइरल नै बनाउनु भएको छ होइन।
आउँदैन मेरो त।
टुरिज्ममा पनि एकदमै अहिले धेरै उहाँहरूले पनि दार्चुलाको बासिन्दाले पनि धेरै धेरै धन्यवाद दिइरहनु भएको छ। र हामी पनि, हामी जस्तो युवा चाहिँ दार्चुला जानको लागि रेडी छौँ, हामी रेडी छौँ।
रेडी हुनुहुन्छ?
नेपालपट्टि तपाईँहरूले त नाप जाँच गर्नुभयो, भारतपट्टि चाहिँ तपाईँहरूले पाउनुहुन्न, उता बनाउनै दिँदैनन् भन्छन् नि त।
यस्तो छ हजुरको त्यहाँनिरको, अब मैले त्यहाँको इन्टरभ्यूहरू एक दुईवटा हेरेको थिएँ होइन, तर जहाँसम्म बनाउन सकिन्छ दार्चुला दुमलिङ 1 2 रहेछ होइन, तलमाथि अब हामीले पनि समाचारमा सुने मात्रै हौँ। यो त के छ भनेदेखि जहाँनिर सम्भव छ होइन, त्यहाँनिर बनाउन सक्ने सम्भव छ भने
स्थानीय सरकारले बनाइसक्यो रे, जहाँ
बनाएको छैन। कसरी त्यो बनाएको छ, कहाँ देख्नुभयो तपाईँले? नै त्यहाँको त तुइनको बारेमा त त्यहाँ पहिला एउटा पुल थियो, त्यो पनि भत्कायो, खोलाले लग्यो, समथिङ के छ होइन त्यो चाहिँ। तर अहिले फेरि बनाउनका लागि उहाँहरूले अवलोकन गर्दै हुनुहुन्छ होइन, हाम्रो इन्जिनियर टिमहरूले अवलोकन गरेर त्यहाँको रिसर्च भइरहेको छ। यो चाहिँ 100% बन्छ। हामी पुल बनाउन जानको लागि रेडी छौँ र पुल बन्छ, बन्छ भने चाहिँ 1 बन्छ, 2 बन्छ, 3, 100% त्यहाँ चाहिँ पुल बन्छ।
साम्पाङले स्टन्ट गरेको भन्नेहरूलाई के जवाफ दिनुहुन्छ?
स्टन्ट भनेको चाहिँ उहाँले नै दिइसक्नु भएको छ त, अब मैले दिनुपर्ने आवश्यक होइन, किनभने होइन स्टन्टको मिनिङ नबुझेर त्यसो भन्नुभएको होला होइन। बन्ने भनेको नै स्टन्ट गरेर नै बन्ने हो क्या, देश बन्ने भनेको स्टन्ट गरेरै बन्ने हो।
नत्र भने यतिकै भित्र कोठामा बसेर गरेर त बन्दैन नि। तपाईँ हामी खाना अब के भन्छ एउटा भनौँ न, भात त यतिकै पाक्दैन नि, हामीले गम गम खान सक्दैनौँ नि, त्यसलाई पकाउनु पऱ्यो, त्यसको प्रोसेस सबै विधि पूर्ण गरिसकेपछि त हामीले भात खान सक्छौँ। बच्चा तपाईँको बच्चा एकै महिनामा जन्मिन्छ जन्मिँदैन, बच्चा जन्मिन पनि 9 महिना लाग्छ, त्यो हो नि त। त्यही भएर चाहिँ हामीले एक एक गरेर समूह भएर गऱ्यौँ भने नबन्ने भन्ने यो नेपालमा केही पनि छैन। हजुरको भौगोलिकको अनुसार भौगोलिक हाम्रो नेपालको भूगोल कस्तो छ त, हामीले सिङ्गापुरै बनाउँछौँ, हङकङै बनाउँछौँ होइन, अमेरिकै बनाउँछौँ भनेर त लागि परेको छैनौँ नि होइन। तर पनि हाम्रो भूगोल अनुसारको यहाँनिरको चाहिँ एकदमै विकास गर्छौँ भनेर चाहिँ हामी गर्छौँ र श्रम गरेर नै विकास हुन्छ भनेर चाहिँ हामी लागि परेका छौँ र श्रम पनि गरिरहेछौँ होइन।
तपाईँहरू जस्तो युवाहरूले पहिला होइन, अब पुरानोले देश बिगार्यो भन्थ्यो, अब हर्क साम्पाङ जस्ता मान्छेहरू सांसदमा पुग्नु भएको छ, बालेन शाह प्रधानमन्त्री बन्दैछन्, कतिको आश छ अब यो युवाहरूले देश बनाउँछ भनेर?
अब युवाहरूले नै बनाउने हो देश। अब पहिलाको हाम्रो होइन उहाँहरू पनि माननीय नै हुनुहुन्थ्यो, हाम्रो एकदमै पुर्खा नै हुनुहुन्छ, एकदमै राम्रो गरिरहनु भएको थियो, उहाँहरूको दिमागले भ्याएसम्म।
हो,
र अहिलेको युवाले देश बनाउनुहुन्छ भन्ने पूर्ण विश्वास छ मलाई र बनाउनु पनि हुन्छ। र अहिले के भन्नु, अब सबैले बनाउनुहुन्छ।
अब बालेन र हर्क पनि मिलेको भए सुनमा सुगन्ध हुन्थ्यो, रवि बालेन त मिले, कुलमान पनि मिल्न पर्यो, सबै मिल्न पर्यो भन्छ नि फेरि।
ठिक छ त, मिलेर ठिक छ त, काम त मिलेर गर्नुहुन्छ त, काम मिलेर गरेर अघि बढ्नुपर्छ होइन। तर मिलेरै जाने भन्ने चाहिँ कुरा हुँदैन, एजेन्डा मिल्दैन, उहाँहरूको एजेन्डा फरक फरक छ, आफ्नो आफ्नो तरिकाले मिलेर गर्नुभयो भने राम्रो हो र राम्रो छ।
भनेपछि अब प्रधानमन्त्री चाहिँ बालेन भएको बेटर कि हर्क साम्पाङ? अब बालेनले शपथ त लिँदैछ 13 गते तपाईँहरूको अनुसार।
होइन ठिक छ त, अहिले त बालेन प्रधानमन्त्री त बालेन हुँदै हुनुहुन्छ त, हुनुहुन्छ भन्ने त उहाँहरूको सबै टिम, हाम्रो उहाँहरूको एउटा कोर टिमले भनिसक्नु भएको छ त, के छ त त्यसमा, ठुलो कुरै छैन त। यसपालिको बालेन प्रधानमन्त्री हुनुहुन्छ, नेक्स्ट टाइममा हर्क साम्पाङ प्रधानमन्त्री 100% हुनुहुन्छ, दुई मत छ त यसमा छैन नि।
अब दार्चुलामा श्रम गर्नको लागि बालेनलाई पनि लानु पर्यो। केही समय अगाडि हजुरहरूको श्रमपिता हर्क साम्पाङज्यूले पूर्व प्रधानमन्त्री सबैलाई श्रम गराउन लान्छु भन्नुभएको थियो धरानमा, यसपालि अब बालेन शाहलाई पनि लग्ला त हर्क साम्पाङले?
ठिक छ त, उहाँले काम भ्याउन सक्नुभयो, उहाँले काम भ्याउनु भयो, सक्नुभयो, उहाँले टाइम दिन सक्नुभयो भने बन्छ त, जानुहुन्छ त। ए बाबा, तपाईँलाई मैले भन्यो भने अब के भन्ला नि होइन, फेरि अब किन नहुनु, भइहाल्छ त। काम गर्न मिल्दैन, सहयोग गर्न मिल्दैन एकले अर्कालाई, सहयोग नगरी हुन्छ? तपाईँ एक्लै घरमा त बसिरहनु भएको छैन, बुवाले आमाले, आमाले बुवालाई, छोराले छोरीलाई, सबैले सहयोग गरिरहनु भएको छ होला त।
जे होस्, तपाईँको चाहना चाहिँ छ बालेन हर्क मिल्दोस् भनेर, चाहना छ कि छैन भनिदिनुहोस् न ठ्याक्कै।
चाहना मिलेको राम्रो, मिलेको राम्रो, तर पनि एउटै पार्टीमा मिलेर जान चाहिँ हुँदैन, किनभने एजेन्डा फरक फरक छ, उहाँको एजेन्डा छुट्टै छ, हाम्रो संसद।
पार्टी छुट्टी छुट्टै हुनु भनेपछि बालेन शाह यता रासपा छोडेर यता श्रम संस्कृतितिर आउनु पर्यो।
अब त्यो त उहाँहरूको कुरा हो कि।